नमस्कार, कान्तिपुर डायरीका साथमा म हिमविक्रम। पर्वतको उत्तरी धाइरिङ गाविसको धारापानीमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ, 8 घाइते भएका छन्। म्याग्दी ज्यामरुङकोट 3 की राममाया दमाई, कास्की रिभान 9 की 50 वर्षीय टेलकुमारी बुढाथोकी र 60 वर्षीय हरिमाया पुनको मृत्यु भएको प्रहरीले जनाएको छ। राममायाको घटनास्थलमै र अन्य 2 जनाको म्याग्दी जिल्ला अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीको भनाइ छ। धारापानीबाट मिलनचोकतर्फ आइरहेको ग 1 ज 5102 नम्बरको जीप दुर्घटना भएको पर्वतका डीएसपी शेखर खनालले बताउनुभयो। जीप सडकबाट 66 मिटर तल खसेको छ। ओह्रालो र चिप्लो बाटोमा ब्रेक फेल भएर जीप खसेको प्रहरीले जनाएको छ। डाक्टर गोविन्द केसीले यसअघि उठाएका माग 8 दिनभित्र सम्बोधन नभई नवौं अनसन बस्ने घोषणा गर्नुभएको छ। महाराजगञ्जस्थित शिक्षण अस्पतालका हाड जोड्ने विशेषज्ञ डाक्टर केसीले आगामी असोज 2 गतेसम्म माग पूरा नभई 3 गतेदेखि अनसन बस्ने घोषणा गर्नुभएको हो। उहाँले आज विज्ञप्ति निकाली सरकारले यसअघि विभिन्न चरणमा आफूसँग गरेका प्रतिबद्धता र सम्झौता कार्यान्वयनमा चासो नदेखाएकाले सरकारको ध्यानाकर्षण गराएको उल्लेख गर्नुभएको छ। अहिले भइरहेको सबै चलखेल रोकेर आफूहरूको सुझावसहित चिकित्सा शिक्षा ऐन पारित गर्ने तथा लोकमान सिंह कार्की र राज नारायण पाठकमाथि महाभियोगको प्रक्रिया अघि बढाउने लगायतका पछिल्ला सम्झौताका सबै बुँदा अक्षरशः कार्यान्वयन नगरी आगामी असोज 3 गतेदेखि पुनः आमरण अनसनमा बस्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। मेडिकल शिक्षामा रहेको विकृति हटाउनु पर्ने मागसहित अनसन बसेका डाक्टर केसीले आफ्नो 8औं अनसन सरकारसँगको सहमतिमा गत साउन 10 गते 16औं दिनमा तोड्नु भएको थियो। नेकपा एमाले स्थायी समिति बैठक भर्खरै सुरु भएको छ। धुम्बारा स्थित पार्टी कार्यालयमा सुरु भएको बैठक आगामी असोजको पहिलो साता सुरु हुने केन्द्रीय कमिटी बैठकमा प्रस्तुत हुने एजेन्डामा केन्द्रित छ। बैठकमा अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय कमिटिको बैठकमा प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदन पेश गर्नुहुनेछ। मुलुकको पछिल्लो राजनैतिक अवस्था, संविधान कार्यान्वयन, मधेस समस्या समाधान, छिमेकी मुलुकसँगको सम्बन्ध लगायत विषय समेटिएको अध्यक्षको प्रतिवेदन स्थायी समितिले सुझावसहित पारित गर्ने प्रचार विभाग प्रमुख समेत रहेका सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। स्थायी समिति बैठकबाट संविधान संशोधनबारे आफ्नो आधिकारिक धारणा समेत तय गर्ने एमाले जनाएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। शहरी विकास मन्त्रालयले भूकम्पपछिको पुनर्निर्माण र व्यवस्थित शहरी विकासका लागि नयाँ कार्ययोजना ल्याउने तयारी गरेको छ। विनाशकारी भूकम्प गएको 1.5 वर्ष पुग्दा समेत पुनर्निर्माणको कामले गति लिन नसकेको र कतिपय स्थानमा अव्यवस्थित बस्ती निर्माण हुन थालेपछि मन्त्रालयले भवन संहिताको कडाइका साथ पालना गर्ने गरी व्यवस्थित शहरी विकासको नयाँ कार्ययोजना ल्याउन लागेको हो। सरकारले नगर विकास समितिहरूको प्रभावकारी परिचालन र आवास व्यवस्था सहित शहरी विकास मन्त्रालयको समग्र सुधारका लागि 23 बुँदे कार्ययोजना ल्याउन लागेको मन्त्रालयका प्रवक्ता शिवहरि शर्माले जानकारी दिनुभयो। नवनियुक्त शहरी विकास मन्त्री अर्जुन नरसिंह केसीले व्यवस्थित शहरी विकास निर्माणका साथै भूकम्पपछिको पुनर्निर्माणलाई तीव्रता दिने गरी कार्ययोजना ल्याउन निर्देशन दिएपछि मन्त्रालयले 23 बुँदे कार्ययोजना बनाएको हो। भोलि मन्त्रालयमा पत्रकार सम्मेलन गरी मन्त्री केसीले सो कार्ययोजना सार्वजनिक गर्ने तयारी गर्नुभएको छ। मुलुकको पछिल्लो राजनीतिक घटनाक्रम र प्रधानमन्त्रीको भारत भ्रमणबारे प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले नेता माधव कुमार नेपालबीच छलफल भएको छ। सिंहदरबार स्थित संसद सचिवालयमा भएको भेटवार्तामा उहाँहरूबीच संविधान संशोधनलाई लिएर दुई पार्टी बीचको तिक्तताका बारेमा छलफल भएको थियो। संविधान संशोधनमा सघाउन प्रधानमन्त्री दाहालले नेता नेपाललाई आग्रह गर्नुभएको थियो। दुई नेता बीचको कुराकानीमा प्रधानमन्त्रीको भारत भ्रमण र एमाले नेतृत्वको सरकारले बजेट मार्फत घोषणा गरेका कार्यक्रम र आयोजनालाई निरन्तरता दिने विषयमा छलफल भएको नेता नेपालका प्रेस सल्लाहकार विष्णु रिजालले जानकारी दिनुभयो। संविधान कार्यान्वयन र 2074 माघभित्र सम्पन्न गर्नुपर्ने 3 तहको निर्वाचनबारे पनि छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। हौस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। तबसम्मका लागि हिमविक्रम बिदा हुन्छु। नमस्कार।